स्थलगत ठाउँमा पुगेँ।
कस्तो थियो त्यहाँको घटनाको प्रकृति हेर्दा र कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई तपाईँको त्यहीँको उहाँहरूकै दाजुभाइ एकजनाले मलाई फोन गर्नुभयो। म उहाँहरूको ठाउँमा म जजमानी गर्ने पुरेदबा पर्छु म त्यहाँ।
हजुर,
अनि उहाँले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि माइती पक्षको दाईहरूको नम्बर दिनु पर्यो भनिसकेपछि मैले 5 मिनटमा तपाईँलाई नम्बर उपलब्ध गराइदिउँला भन्ने कुरा गरेर मैले नम्बर उपलब्ध गराइदिएँ।
भनेपछि उहाँहरूसँग माइती पक्षको कुनै कसैको नम्बर पनि रहेन रहेछ।
घरका मुली मान्छेको पाउनु मूल घरको मुली मान्छेकोसँग नम्बर भएर 5-7 दिन अगाडिसम्म उहाँलाई फोन गर्नुभएको थियो अरे भन्ने कुरा सुन्नमा आएको छ।
हजुर, अनि घरको मान्छेसँग नम्बर थियो भने कसरी तपाईँसँग माग्नुभयो?
अब त्यो गुपचुप राख्न माग्नुभयो अथवा उहाँहरूको नियोजित ढङ्गको हत्या थियो।
गुपचुप राखे नि उनीहरूले त।
मेरो आफ्नो मैले भन्दाखेरि नियोजित ढङ्गको हत्या थियो। हत्या गर्ने क्रममा परिवारै संलग्न भएर गरेको हत्यामा नियोजित ढङ्गको हत्या भएको कारणले उहाँहरूले फोन त्यहाँ सम्पर्क गर्न चाहनु भएन।
जुन तपाईँ त नजिक पनि हुनुहुन्छ, हरेक कुराहरू बुझ्नु पनि भयो होला, यहाँभन्दा अगाडि कस्तो यातना दिनेहरूदेखि लिएर सरिताजीलाई कस्तो कस्तो व्यवहारहरू हुन्थ्यो घर पक्षबाट?
हजुर हजुर। अब त्यहाँको वस्तुगत स्थिति, त्यहाँको वल्लो पल्लो घरको स्थिति, त्यहाँको पारिवारिक रूपको स्थिति देख्दाखेरि त्यो जुन अहिले भनिराख्नु भएको छ उहाँको श्रीमानसँग मात्रै बोलचाल, उहाँको सासू ससुरासँग पनि बोलचाल नभएको र दाजु देउरानीसँग जेठानीसँग पनि बोलचाल नभएको अवस्था बुझिएको छ त्यतिखेर।
हजुर,
अनि म त्यहाँ गइसकेको अवस्थामा मलाई फोन गर्नुभयो। म त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा पुगिसकेर मैले त्यो मर्नेको जेठाजुलाई यस्तो नि घटना घट्छ भनेपछि उहाँले के शब्द बोल्नुभयो? मसँगै बोल्दा दुखी तिर्कीसँग बोल्नु अर्थ छैन। यो अर्थ के हो उहाँले स्पष्ट रूपमा दुखी तिर्कीसँग बोल्नु अर्थ
तपाईँलाई दुखी तिर्की भन्नुभयो उहाँले?
त्यो त छरछिमेकलाई पनि दुखी तिर्की
छैन होइन।
उहाँ चाहिँ के राष्ट्रपति
हो, उसको शब्दै त्यही हो।
अब त्यो उहाँको कुरा के हो, मैले त्यो दुखी तिर्कीको अर्थ म बुझ्दिनँ।
प्रधानमन्त्रीसँगै बोल्नुपर्ने रहेछ कि के हो?
दुखीको तिर्की अर्थ भन्नुको अर्थ उहाँले सेटिङ गरिसकेको हो कि भन्ने मलाई आशंका लाग्छ।
उही जानला नि त्यो त।
भनेपछि
त्यो कुरा तपाईँहरूको म अब तपाईँलाई म कुरा गर्दैछु, त्यो कुरा मिडिया मार्फतै त्यो सेटिङको कुरा भएको छ भने पनि यो नहोस् र तथ्य सत्य तथ्य अपराधी नछुटुन् भन्ने हाम्रो ध्येय हो।
सबै थरी मैले मिलाइसकेको छु भन्नुभयो।
जुन तपाईँ त्यहाँ जानुभयो, तपाईँलाई दुखी तिर्कीको शुद्ध आश्वासन लगाउनु भयो उहाँले भनेपछि घटना चाहिँ त्यति बेलै भएको या त्यो एक दिन अगाडि भएको जस्तो देखिन्छ?
होइन, घटना त्यतिखेरै भएको थिएन।
हजुर,
किन थिएन भने त्यहाँको वस्तुगत स्थिति हेर्दाखेरि चोटामा लगेर लास राखिएको थियो। अनि डस्ना सुत्छ नि मान्छे, सिरकमाथि लास राखिएको थियो, सिरान हाल्दा चतरन्जा हालिएको थियो, अनि तपाईँको मन्नी चाहिँ लाई चाहिँ साइडमा पोको पारेर राखिएको थियो होइन। त्यो अवस्थाले त अनि त्यो एउटा मरेको लास चोटामा पुर्याउन एउटा व्यक्तिले सक्छ?
सक्दैन।
सक्दैन। मेरो आफ्नो आत्माले पनि भन्दैन, सक्दैन। अनि त्यहाँको प्रकृति हेर्दा, त्यो गलामा लागेको प्रकृति हेर्दा दुईजनाले डोरीलाई पारेर तानेको अवस्था देखिन्छ। किनभने तपाईँको डोरीको डाम झुन्डेकै अवस्था भए तलमाथि हुनु हुँदैन, एक ठाउँमा हुन्छ नि त, तलमाथि डोरीको डाम भएको थियो। अनि तपाईँको जिउमा चोट लागेको अवस्थाको थियो,
झुन्डिएको भए पनि झुन्डिएको अवस्थामा फेला पार्नु पर्ने हो।
फेला पार्नुपर्ने होइन, त्यो पनि अवस्था थिएन। भनेपछि हामीले हेर्दा, हाम्रो कोणबाट हेर्दा, हामीले हेरिराख्दाको अवस्थामा त्यो सपरिवार मिलेर हत्या गरिएको छ। अहिलेको परिस्थितिमा मैले बाहिर बाहिर म धेरै यो केसमा अब 5 दिनको अवस्थामा म सँगै सँगै हिँडिराखेको अवस्थामा केटो मात्रै हो भन्ने नियममा चारजना उम्किने प्रविधि भएको छ भन्ने कुरा हल्ला आएको छ। यो अपराधी कुनै पनि हालतमा उम्किनु हुँदैन भन्ने हाम्रो माग हो। तपाईँहरूको मिडिया मार्फत त्यो सन्देश जाओस्, देशभरि त्यो सन्देश गएर अपराधी नछुटोस् भन्ने हाम्रो आग्रह हो।
हस्, तपाईँलाई धन्यवाद। हजुरको नाम?
राधिका। सरस्वती पुडासैनी।
जुन तपाईँले पनि जुन सुरुदेखिको घटनाहरू निहाल्नुभयो र तपाईँलाई हामीले पोस्टमार्टमको रिपोर्ट हुने ठाउँमा पनि भेटाएका थियौँ, अहिले सरसरी यो केस हेर्दा कतातिर गइरहेको जस्तो लाग्छ तपाईँलाई?
हामीलाई हाम्रो भनाइ भनेको पाँचजनाले बराबरको कारवाही पाउनु पर्यो, मृतकले न्याय पाउनु पर्यो। मरेर उता गइसकिन्। हामी महिला दिदीबहिनी यतिका जम्मा भएका छौँ नि, आज उनकै न्यायको लागि हामी यति खडा भएको। आज एक महिला उहाँ त्यसरी मार्न सक्छन् भने भोलि अर्की महिला त्यो ठाउँमा घटना पर्दैन। आज अपराधी उम्केर गयो भने भोलि अर्को घरमा त्यो घटना पर्छ नि। ए के हुँदो रहेछ र, परिवार मिलेर मारे पनि एकजनाले सजाय पाउने रहेछ
2 दिन जेल बस्ने रहेछ, आउन पाइहाल्ने रहेछ नि भन्ने अरूको पनि।
भनौँ न। अब त्यस्तो भन्ने सजाय त्यो होइन। हामीले भने
त्यस्तो कानुन फितलो भयो भने त यहाँ बाँच्न गाह्रो हुने भयो त महिलाहरूलाई।
गाह्रो भयो। हामीले भन्छौँ प्रशासन निकायले कडाभन्दा कडा सजाय दिनु पर्यो उनीहरूलाई र सार्वजनिक हुनु पर्यो, जनताले सबैले थाहा पाउनु पर्यो कि यिनीहरूले चाहिँ पाँचैजनाले सजाय पाए भनेर। आज आउने एउटा भनौँ न, एउटा आउने एउटाको पावर लाउने, एउटालाई फुका लिएर जाने, भोलि आउने अर्कोलाई लाने, त्यो होइन। हाम्रो त सम्बन्ध निकाय छ, अरू केही छैन।
सजाय पाउन् र यी छर छिमेकी सबैजना लागि परेका छन्, उसैको लागि हो। तपाईँको अब उसले तिमीहरू केही बोल्यौ भने तिमीहरूलाई मैले जानेछु भनेर धम्काउने सरिता दुलाललाई त्यो जेलभित्र नराखेर कहाँ गाउँमा देउपुरको डाँडा गएर राज गरेर खाउँला भन्ठाने, भोलि गएर त्यो ठाउँमा गएर बालबच्चा जालान् ओल्लोहरूको पल्लोहरूको। आज एउटा बुहारीलाई त्यसरी निर्ममपूर्वक हत्या गर्न सक्छन् भने भोलि बालबच्चा मार्न सक्दैनन्? भोलि तपाईँको यत्तिका मान्छे आएका छन्, मिडियामा दुनियाँ सारा संसार बोलेका छन्, दुनियाँ मनमा लागेको कुरा बोलेका छन् नि, भोलि यी पनि दाबी हुन सक्छन् नि, सक्दैनन्? आज यस्तो पैसाले कानुन किन्न सक्ने मान्छेले एउटा व्यक्तिलाई फोन गरेर उहाँलाई फोन गरेर बोलाउने अनि छक्का दुवा तिर्की, त्यो दुवा तिर्की भने के कारण? तपाईँको ऊ ठुलो मान्छे बाउले
भनेपछि उहाँले चाहिँ आफूसँग पैसा भएको कारणले गर्दा धेरै पैसाले जे चिज किन्न सक्छु
पैसाको घमण्ड, उहाँले पैसा हो, पैसा भएपछि जे नि हुन्छ भनेर पैसाले म जे नि गर्न सक्छु, मसँग पैसा छ, पैसा भएपछि म जतिखेर पनि निक्लिन सक्छु, लालान हो मलाई 2 दिन लालान राख्लान्, म निक्लिन सक्छु, आनन्द एकदम तरिकाले निस्किन्छु, सजिलै तरिकाले भन्नुभएको छ। मैले थप सुनेको उहाँ एकजना बहिनीसँग भन्नुभएको छ अरे, दिदी मलाई सपनामा मारे घर परिवारले, मैले सपना देखेँ भने रे। अनि उसो भए त नबस, यसरी मार्छन् भने माइत जा भन्दाखेरि 4-5वटा रिचार्ज कार्ड किन्छु अनि म फोन गर्न सकिहाल्छु, उसलाई सपनामा पनि बताइरहेको रहेछ।
भनेपछि सरिताजीलाई जुन चाहिँ अगाडिदेखि नै यो मलाई मार्दैछन् भने थाहा भइसक्यो।
हजुर हजुर सब मलाई दिदी मलाई मारे सपनामा, सबैजना मिलेर मारे, मैले सपना देखेँ भने रे उसले। अनि उसो भए त न यहाँ नबस्न त जा भन्दा होइन म 4-5वटा रिचार्ज कार्ड किन्छु, म फोन गर्न सकिहाल्छु नि भनिरे उसँग त्यो दिरे। उसलाई मार्छन् भनेर सपनामा नि दिइसकेको रहेछ। हेर्नुहोस्, उसले एकजना दिदीसँग भनिसकेको रहेछ। भनेपछि यो 5जनाले मारेको हो उसलाई।
भिनाजुहरू आउनुभयो उता
यो कडाभन्दा कडा सजाय चाहिँ यिनीहरू 5जना ऊ सरिताको आत्माले शान्ति पाउनलाई यिनीहरू एकजना पनि छुट्न भएन भनिरहेछन्। कोही एकजनाले भन्नुभएको छ, त्यो ढाडखोलाको दाइले भनेको छु मिडियामा मैले सुन्छु, एकजना चाहिँ बालबच्चाको बिजोक भयो, एकजना चाहिँ छुट्न यदि बिजोक हुने शिक्षिका जेठानी शिक्षिका मान्छेले मेरो बालबच्चाको भविष्य हेरेको थियो यदि उसले भनेदेखि त देउरानी मार्नपट्टि किन जान्छ उसले? उसले त भविष्यको थियो नि जिन्दगी, उसको पनि सन्तान जन्माउला, मैले पनि केही गरौँला भन्ने उसको पनि त छ होला, ऊ पनि पढे कि उसले भविष्य बच्चाको भविष्य देखेकी थियो भने त आज देउरानीमाथि त्यस्तो हत्या गरेर यस्तो सबै देउपुरका यत्रो दिदीबहिनी महिलाहरू रुँदै उसको लागि न्याय दिउँ भनेर आउने थिएनन् होला नि त।
देउरानी पनि भविष्यको थियो नि त चिन्ता।
भनेपछि म चाहिँ के भन्न चाहन्छु भने यो मिडिया मार्फत म सबजना दिदीबहिनी दाजुभाइहरूलाई यिनीहरू एकजना पनि सरिताको आत्माले शान्ति पाउन कति भड्काएर मारे होलान्, कति थिचे होलान्, कति तेरो प्राण जाने बेला कति गाह्रो भयो होला, पाउनु भएन।
भनेपछि उहाँले त फोन गर्ने अवस्था पनि पाउनु भयो।
4-5जनाले कोहीले खुट्टामा थिचे होलान्, कोहीले हातमा थिचे होलान्, कोहीले मुख थुन्ने होलान्, त्यहाँ कसरी फोन गर्न पाओस् उसले? फोन उसको निरन्तरमा लिइसक्यो होलान् परिवारले, उसको आत्माले बोल्छु भन्दा भन्दै पनि पाइन उसले। आत्माले सरिताको आत्माले शान्ति पाउनलाई चाहिँ एकजना पनि यो कानुनी कटघराबाट एकजना पनि निस्किनु भएन। दुईटा नाबालक बाहेक ती 5जना चाहिँ यहीँनिर सडाउनु पर्छ। हाम्रो माग चाहिँ यही छ महिला दिदीबहिनीहरू, यही भएर हामी आज नारा जुलुस गरेर आएका छौँ। भोलि सरिता दिदी मर्छिन् भने भोलि अर्की विनिता दिदी मर्लिन्, अरू गाउँका दिदीबहिनी के हुन्छ? ए मान्छे मार्न केही रहन्छ, सम्पत्तिको लागि यत्रो सम्पत्ति पाए फलानाले ऊ बुहारी मारेर हामी पनि यही गरौँ भनेर अर्को यो घटना फेरि अर्को दोहोरिन जान्छ। तर यो घटना नदोहोरियोस्, हामी महिला दिदीबहिनी सुरक्षित,
नेपालमा त तराईतिर त हामीले यो घटना सुनेकै हो, काभ्रेमा चाहिँ पहिलो हो 5जना लाएर मारेको
महिला दिदीबहिनी एकदम सुरक्षित रूपमा बाँच्न पाऊँ। यी 5जना ज्यानमारा हतियारा हो, यिनीहरूलाई चाहिँ एकजना म भन्छु सरिताको आत्माले शान्ति पाउँछ, यिनीहरू दुईजना यहीँ, यिनीहरू 5जना सड्यो भने आत्माको शान्ति पाउँछ सरिताको, नत्र पाउँदैन।
जस्तो कि तपाईँहरूले यो आन्दोलन छ, न्याय पाउने बेलासम्म निरन्तर दिनुहुन्छ कि?
हजुर हामी दिन्छौँ, हामी सरिताको लागि भोक भोकै नखाएर उनले न्याय नपाउने बेलासम्म दिदीबहिनी
उहाँको घर छिमेकीले भन्नुभएको छ यदि यो प्रशासनबाट खुकुलो भएर अरू एकजनालाई सजाय दिएर चारजना निस्किएन त्यसको घरमा आगो बल्छ भन्नुभएको छ।
आगो बल्छ, यो चाहिँ हामी नै भन्छौँ।
मिडिया मार्फत बोल्नु भएको छ, उहाँ दिदी बोल्दै हुनुहुन्छ उता आगो बल्छ भन्नुभएको छ।
सबैजना गएर एकजना पनि फुत्किनु हुँदैन, सबजना गएर उनीहरूलाई एकजना बाँच्न दिँदैनौँ, घरमा पेट्रोल लगाइदिने छरिदिने, किन बाँच्न दिने तिनीहरूलाई? हाम्रो बहिनीको आत्माले शान्ति पाउँदैन एउटा उम्क्यो भने पनि 5जना यहाँ कटघरामा चाहिँ उभ्याउनै पर्छ, हाम्रो माग यही नै छ।
जस्तो उहाँहरू त धेरै पैसा भएको मान्छे, म प्रशासन किन्छु, सबै चिज किन्छु भन्ने मान्छेले कतै सेटिङहरू गरिसक्नु भएको छ कि छैन?
हजुर
तपाईँहरूले
सेटिङ गर्न हामीलाई जहाँसम्म प्रशासनमा डिएससी साहेबले भन्नुभएको छ, यो हामी एकदम
त्यो चाहिँ हामीलाई छैन, हामीलाई विश्वास दिनुभएको त्यस हिसाबले हामी पनि विश्वासमा गर्नुपर्छ।
हजुर केही फरक पर्छ, सपोर्ट अहिले हुनुहुन्छ उहाँका दाजुभाइ दिदीबहिनीहरू, हामी एक छौँ, हामी छैनौँ अपराधीलाई साथ दिने छैनौँ भनेर एक हुनुभएको छ आज।
चेक बोकेर हिँड्दैमा केही फरक पर्दैन।
होलान् कुनै कुनै 2-5जना उसको सपोर्ट गर्ने होलान्, हामी छैनन् भन्न सक्दैनौँ, तर सबजनाले सपोर्ट दिन्छु भन्नुभएको छ। हामीलाई एकदम पुनः विश्वास छ प्रशासनमाथि पनि, हामीले त्यस्तो कुनै आशंका राखेका छैनौँ।
ढुक्क हाम्रो मेयर, उपमेयर सबैजना दाजुभाइ आउनु भएको छ, सबैजनाले भन्नुभएको छ नि हामीलाई।
हामीले उहाँ डिएसपी साहबले पनि आएर बोलिसक्नुभयो यस्तो ऊ हो भनेर। हामी पुनः रूपमा सरिताजीले न्याय पाउँछन् भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।